नानीको नाम? आज हामी कहाँ जाने? घुम्नु जाने। यहाँ साह्रो गर्मी भयो नि, हामी नि चिसो ठाउँमा जाने ल। को को जाने हामीसँग? को कोलाई लाने?
मामु, बाबा, बुबु।
अनि कोकुहरूलाई?
कोकु, अनि
सबैजना मिलेर जाने ल। हामी अब कता चाहिँ जाने आमा खासैमा विशेष?
अब हामी धरानको श्रम पार्कमा जाने, हर्क साम्पाङको सहरतिर।
ए हस् हस्, जाउँ ल। आज चाहिँ हाम्रो सबै परिवारहरू चाहिँ यस्तो गर्मी छ, त्यही भएर आमालाई पनि अगाडिका दिनमा हिँड्न मन लागिरहेको रहेछ, घुम्न जान मन लागिरहेको रहेछ। मेयर हर्क साम्पाङले बनाएको कल्पना गरेको त्यो श्रम पार्कतिर बामा मिहाङहरू आउँदैछ। सबैजना
ए त्यसमा जाने हो त।
आरोही यता आउनु।
उसलाई पो कम त।
गाडी पनि आइपुगिसक्यो।
अब यहाँ हामीसँग
ड्याडी। अब अगाडि बढ्यो हाम्रो यात्रा।
हामी टेम्पूमा
पश्चिमतर्फ लाग्नेछौँ।
नत्र त नि गाह्रो हुन्छ।
झन्डा।
झन् अझ कच्ची रोड लारुम्बाको।
सेक्रेटरीको
अलिक फुल लगाइदिनु नि हौ, एसी साह्रै
गाउँ। दासखोलाको आसपास, दासखोला पुल। अहिले चाहिँ एकदमै रोडको बनिने कार्य तीव्र गतिमा भइरहेको छ। एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ भएको यो जिरीखुम्तीमा चाहिँ लगभग लगभग खत्राइराखेको। दासखोला पुलदेखिको परतिरको मोरङ्गी पुल। यो बाटो चाहिँ करिब करिब हामी च्याउ खोज्नु पनि जाने गरिन्थ्यौँ। ठ्याक्कै यतिखेर चाहिँ हामी काने पोखरी आइपुगेछौँ।
यता बहिनीलाई चाहिँ पछाडि उ गर्दै चाहिँ हुन्थ्यो नि त बरु।
एसी खेल्नु राखेको नदिने अरे बनाएर
यतापट्टि चाहिँ कम्प्लिट भइसकेको रहेछ। पल्लोपट्टि यत्तिकै फरक हुने वान वे बाटो बनिँदैछ। भरिसके चाँडै नै बन्योस् यो पनि। यसले गर्दाखेरि धेरै दुर्घटनाहरू पनि हुनबाट पनि जोगिन्छ।
ए यहाँको ठाउँ पो देखाएको त।
ठ्याक्कै यतैपट्टिको भाग जत्रो उतापट्टि पनि बनिन लागेको। घेराबारीदेखि चाहिँ अब धरानतिर प्रस्थान हुँदै। पहिला यहाँनिर पुरा हिलै हिलो थियो, अहिले चाहिँ बनाइसक्यो।
अघि भुँडी अघि यता गएको थिएँ नि।
यता आएको त। हामी चाहिँ यतिखेर कुनै पनि पार्टीको झोले नभइकन स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएका हर्क साम्पाङको सहर धरान आइपुगिसकेका छौँ। अब चाहिँ हामी माथि भेडेटार पनि आइपुगिसक्यौँ। यस्तो हुस्से लागिरहेको छ। ठ्याक्कै माथि स्काई वाक यहाँबाट देख्नु। भेडेटार कति हो कति अन्तर छ नि। तल यस्तो गर्मी थियो, अब यहाँ माथि आउँदाखेरि यत्तिकै थियो। यस्तो घुमाएर उता राजा रानी उँभो। माथि स्काई वाक भएको नजिकै आइपुगेका छौँ। अब सबैजना झरिसक्यो। ल ल ल, अब स्काई वाक गर्ने हो। अघिल्लो पालि पनि सानसानो भाइ बहिनीहरूसँग चाहिँ पिकनिक खानु यहाँदेखि अलिकति परतिर गएको थियौँ, सुजाना डान्स सेन्टरका भाइ बहिनीहरूलाई लिएर। त्यतिखेर आफ्नो जिम्मेवार धेरै भएको कारणले यहाँ आएर स्काई वाक गर्न पनि पाइएन। फ्यामिलीसँग आउँदा चाहिँ करिब करिब स्काई वाक अब भित्र प्रवेश गर्न लाग्यो। अब करिब करिब यो लगाएर चाहिँ अगाडि बढ्ने। भाँचिँदैन। यहाँबाट त के देख्ने र? आदर्श, आदर्श, यहाँ हेर्नु नानी, नानी चिप्ल्यो। यहाँ हेर्नु, मलाई डर लाग्यो। अनि निनी त हेर्नु पर। तल यस्तो को मुनि हेर्नु नानी, क्या दामी छ। कस्तो दामी यार। आदर्श, यता हेर्नु।
आदर्श, मुनि हेर्दा त मुनि।
आउनु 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 आउनु, अहिले चाहिँ डर लाग्यो। अब स्काई वाक पछि फेरि पनि हामी अर्को ठाउँतिर जाँदै, यतिखेर हामीले अब हाम्रो परिवारमा हाम्रो पापालाई पनि ल्याउन खोजेको थियौँ। पापाको चाहिँ खुट्टामा अस्तिको दिन थोरै चोट परेको कारणले म जाँदिनँ भन्नुभयो। साथसाथै श्यामलाई अनि श्यामको परिवार अनि हाम्रो कान्छो नानाहरूलाई सबैलाई सम्झिरहेको छौँ यो बेला। यो रुट पनि धेरै हिँडियो हो। माथि डाँडा बजारमा टिचिङ गर्दाखेरि करिब करिब 1.5 वर्ष चाहिँ त्यहाँनिर टिचिङ गरेँ होला। यो ठाउँ स्टिल थोरै फराकिलो भएछ, होइन भने जस्तोको त्यस्तै नै।
कति राम्रो है मौसम।
अब यहाँदेखि अलिकति मासतिर हामी चिसो पिउनका लागि जाँदैछौँ। भोक लाग्यो अरे नानीहरूलाई, थुक्पाहरू। पल्लोपट्टि जाउँ मिहाङ, थोरै यतापट्टि चाहिँ चिसो ठाउँ। अब कति चिसो भयो भने बनाइदिनुहुन्छ नि। 9 जना जति छ मलाई। कस्तो दामी अर्ग्यानिक नि हो इस्कुसको मुन्टाहरू। यस्तो चिसो आउने ठाउँ छ यहाँ। अगाडिका दिनमा हाम्रो आइताबु, सुमन बुबु, इन्द्र दाई, भूपाल दाजुहरूसँग आएको भएर चाहिँ मन पर्यो। यतिखेर त डुब्न लागेको घामहरू पनि छैन। आरोग्य, जाडो भएन नानीलाई?
कहाँ जानुभयो यहाँको दाइ?
आदर्शलाई जाडो भयो।
अनि आफ्नो ल्याउनु पर्थ्यो नि त कपडा।
रेशम फिरिरी होइ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी। बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी होइ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी। सानोमा सानो गाईको बाछा भिरैमा राम राम, छोडेर जान सकिन मैले बरु माया सँगै जाम। रेशम फिरिरी होइ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी, ओढेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी।
यतापट्टि बाहिर यस्तो जाडो भएर सानसानो भाइ बहिनीहरू पनि छ, नानीहरू, त्यही भएर चाहिँ यहाँ भित्र आएर बसिरहेको छौँ। स्टिल वेटिङ फर अब के के अर्डर गरेको छ। ओइ यता नानी, यता। अब थुक्पा पार्टी हुँदैछ।
नुन भा नुन पवन।
हो नानी आदर्श
मलाई
कस्तो मजाको आर्सी गरेको रहेछ यार। ल कान्छोलाई काम हराइयो आज। हाम्रो आमालाई मनपर्ने, हाम्रो आमा पापा कोमा बाङ्गाहरूलाई मनपर्ने कुरो चाहिँ टिप्न लागिरहेको छ।
एउटा हुन्छ।
यहाँ नानी, आऊ आऊ यहाँ यहाँ।
आउनु आऊ त भाइ।
लु
तिमी आफै राख्नु है। के किनेर खानु ल।
लु कोक लु।
मेरो धना
मैले चाहिँ 100 रुपियाँ मात्रै दिएँ, आन्टीहरूले 500 अरे।
के किनेर खानु ल। राख गोजीमा, त्यसो गोजीमा राख।
छोकु किनेको,
छोकु किनेको त्यो चाहिँ 1100को छोकु अब कति लाने?
छोकु कति लानु पर्यो अर्को प्लसमा।
त्यो फुच्चेलाई त्यत्तिकै दिएको है, कहाँ छुपु खोइ।
ए भनाइ पो त हो, छोकु चाहिँ यता
उसले चिम्टा फेरि। म त अघि दिनु खै त दिनु त नानी।
अब यो बच्चा चढ्नु नसक्ने टुप्पो टुप्पो सानो। अब गएर पनि के गर्नु र, एउटा मात्रै
मलाई छ
कतापट्टि हो र टिप्ने? त्यतापट्टिको हो?
च्याप्पै छ, सबै हो छोकु।
यो चाहिँ मैले रोपेको हो।
मिहाङ कता हो?
खोइ नानी खोइ।
यो माइली के के भन्छौ, टोइलेट दोडा सकेको ठुल्ठुलो मुन्टा लानुपर्छ। कस्तो राम्रो राम्रो मुन्टा, आमा चिलाउँछ नि हुँदैन, चिल्छ नि छोकुले,
थाहा छ मिहाङलाई चिल्छ भनेर कि थाहा छैन?
टोक्छ
अनि एकचोटि यसो गर्नुहोस्,
छुइएर।
थाहा छ।
औषधि हो यो भनेको।
सिरान लाउनु पर्छ है, भरे चिलायो भने त।
कता हौ
एक सेकेन्ड गयो।
भेडेटारमा आएर चाहिँ अर्ग्यानिक यो सिस्नो।
छोकु टिपिँदैछ हौ भेडेटारमा आएर।
खै दिनु त नाना।
यहाँ
कसले पकाउने हो? आजै पकाउने?
हामी टिप्ने, तिमी पकाउने।
आरोग्य हेलो हाँसिदिनु। हाम्रो सबसे हाम्रो ग्रुपको चाहिँ खतरा रानोङ छ चामलिङको चाहिँ पछाडि मभन्दा म त सामान्य अब यसो देखाउने मात्र हो, भिडियोहरू गर्ने। सबैभन्दा खतरा भ्लगर चाहिँ यता हुन्छ पछाडि। गर्न घर लु एउटा टिकटक बनाइदिए त ल। उता फेरि मिहाङको ट्याब लुकाइदिएको, कहाँ हरायो कहाँ हरायो भनिरहेछ। खै त अनि निनी एउटा गर्नु न।
भुटानको याद आएर त्यहाँ टिपेको त
भुटानमा त अनि दिनरात यसकै सब्जी खान्थ्यो अरे होइन?
दिन रात त होइन, खानु मन लाग्दा यो घरिया हो।
अनि मैले सुनेको त अनि दिनहुँ सिस्नै मात्र हुन्थ्यो त भुटानमा त नि।
सिस्नो त भइहाल्थ्यो नि दिन रात, तर खाने चाहिँ कहिले काहीँ।
अनि नानीहरू किन उभे उभो भएको भनेको त बढी हरियो खाएर अरे नि त।
आँखा तेजिलो भएको होइन।
अलिक आँखा तेजिलो भएर नि नानीहरूको।
सिस्नो खुवाएर त तिमीहरूको बुढाहरू अहिलेसम्म बलियो छ।
आमा कुन मिठो हो?
साह्रै धेर बलियो भएर यहाँ मान्छे।
यो घरिया हाम्रोतिर त भाङ्रे थिएन, घरिया मात्रै।
यहाँ पनि राम्रो छ हौ।
यहाँको मौसम पनि मान्छेहरूको स्वभाव जस्तो छ, छिनमै चेन्ज हुने। सङ्घर्ष चाहिँ गर्नै पर्छ जिन्दगीमा। यतापट्टि चाहिँ आमा कान्छो, तिम्रो नाम भन्देऊ न।
मेरो नाम जङ्गल विकास हो।
विकास।
मै आईको मात्रै बाँकी छ।
अब यस्तो चिसो ठाउँबाट फेरि पनि ब्याक टु होम,
उयो गरिदिनु नि।
भेडेटार पुग्यो भने फर्किँदै हामीहरू घरतिर।
घरतिर फर्किने क्रममा अब यहाँदेखि हामी स्वतन्त्र रूपमा जित्नुभएका मेयर हर्क साम्पाङको श्रम पार्कतिर जाँदैछौँ।
यो भेडेटार त यिनीहरू
अब केही छिनपछि यो बाटोमा चाहिँ अगाडिका दिनमा धेरैचोटि नै ओहोरदोहोर गरिएको ठाउँ हो। यहाँबाट राजा रानी उता
मैले बोलेको नि धरान ए के अरे
के पो भन्छ माथि डाँडा बजार हुने ठाउँ।
यहाँ त के
भयो।
सब्जी यहीँ अगाडि। अब यहाँदेखि नजिकै फ्रेस सब्जीहरू पाइन्छ। यहाँनिर अलिकति साइड लगाइदिनुहोस् ल गुरु।
अलिकति अगाडि ल यो राउन्डबाट अलिकति।
हुन्छ हुन्छ। यतापट्टि चाहिँ अर्ग्यानिक ढिम्के चाहिँ कहाँ छ त हौ? यहाँ साग लानु मन लागेको थियो।
होइन।
माथि डाइरेक्ट यो गाउँबाट आउँदा चाहिँ पहिला डाँडा बजारबाट मैले पनि सब्जीहरू ल्याउने गर्थेँ। डाँडा बजारमा चाहिँ 20 रुपियाँ पर्ने, करिब करिब 20 रुपियाँमा 20 रुपियाँ मुठा सागलाई त्यही साग धरानमा आइपुग्दा 100 रुपियाँ मुठामा बेच्ने गर्थे। डाइरेक्ट उहाँबाट आएको यहीँ अब यहाँसम्म आइपुग्दा पनि कति धेरै बढ्छ बढ्छ नै, महँगै छ भेडेटारमा पनि। अझ यहाँदेखि तल धरानसम्म पुऱ्याउँदा यही चिज डबल टेबल हुन्छ।
यो भनेको नि त्यो उ त होइन।
खै मम्मीलाई thank you भनिदिनु।
टेम्पो के भनेको त।
ए हो र।
कुन हो त्यो? मैले छुर्पी कहाँ राखेँ?
अब भेडेटारलाई बिदागी गर्दै यहाँबाट ओह्रालो झर्दै झर्ने क्रममा धरान यहाँबाट 16 किलोमिटर।
बाट झऱ्यो, जति तल झरिँदैछ गर्मी स्टार्ट हुँदैछ। अब यहाँदेखि चाहिँ हामी श्रम पार्क जानेछौँ।
साग यहाँको राम्रो रहेछ।
यो डस्टबिन भनेको स्ट्यान्डर्ड चाहिएन क्या, थोत्रो बोरै मात्र झुन्डाइदिए पनि त्यसमा चाहिँ यो युज गरिसकेको सामानहरू लगाइदिए हुन्छ भन्ने एउटा उदाहरण।
पापा, अब त नि निन्द्रा लागेन नि।
हजुर। ए, अब चाहिँ निन्द्रा लागेन? ए गुड। अघि त एकछिन भए पनि सुत्नु भयो, अब नसुत्ने है।
पापा, उता जाउँ न, सुर्कुटी खेल्न।
सुर्कुटी खेल्नु? उहाँ पर छ कि छैन ल, हाम्रो मेयर साम्पाङले बनाइदिनु भएको छ कि छैन ल।
उता। अघि मामा कता गर्नुभएको थियो?
ए, त्यो त माथि पो त नानी।
माथि भनेको उता? माथि माथि माथि।
हेर्नु, श्रम संस्कृति पार्क।
ए मुनि हो।
झोलेहरूलाई चाहिँ अब
छैन, मुनि त होला।
मन्त्री पार्टी भन्दा भन्दै देश बिगारिसक्यो। आइसक्रिम खानुपर्छ होला नि।
खाने, आइसक्रिम खाने बाबा।
आइसक्रिम खाने।
आइसक्रिम उता त हो, आइसक्रिम।
ल, बिचरा बुवाको यो त काली निङ्गोरे होइन बुवा?
हजुर, काली निङ्गोरे।
कसरी मुठा हो?
यो 40 रुपियाँ।
40 40 40 40। कहिले राख्नु भएको?
हो?
कहिलेदेखि राख्नु भएको?
ए, अहिले भर्खर ल्याएको।
भर्खरै? यति मात्र हो तपाईँको?
अरू बिकिसक्यो।
ए ठिकै छ। अहिले म फर्केर आउँदाखेरि कतिवटा रहन्छ त्यो सबै किनेर लान्छु ल।
हो र?
कि अहिले नै किनिदिनु पर्ने? पहिला हामी घुमेर आउँछौँ अनि रहेछ भने सबै किनिदिन्छु, रहेन रहेछ भने लाँदिनँ ल।
हजुर।
सबै काँक्रामा व्यस्त नि हौ। अहिले गाडीले हाम्रो आमा बुबु भाउजू सबैलाई चाहिँ माप लाग्छ। बुवाको जसरी भए पनि बिक्नु हो कि म अहिले ल।
ल।
काली निङ्गुरे दहीसँग मनपर्छ मलाई चाहिँ। बिचरा बुवालाई म एकछिन पछाडि भेट्नेछु। अगाडि बढ्यो। काँक्रा खाएको पुरा डल्ले खोर्सानी रहेछ, कस्तो पिरो। त्यही भएर आइसक्रिम। श्रम संस्कृति पार्कमा धेरै नै आउनुहुँदो रहेछ। एसडिएस रक गार्डन कस्तो दामी बनाए। कुकुर एकमात्र त्यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो। वाउ, दामी। भित्रभित्र पानी सप्लाई भएको सुनिरहेको छौँ यहीँदेखि। विशेष त अब अगाडिका दिनमा पनि आएको थियौँ यो ठाउँमा चाहिँ, तर परिवारसँग आउनको मजै नै फाल्टो छ। विशेष गरी चाहिँ हाम्रो आमा को ठुलो सोच छ अगाडिदेखि हर्क साम्पाङकोमा श्रम संस्कृति पार्क जाने भनेर।
हामी हर्क सहरको सहरमै आइपुग्यो आज।
अन्याय गर्ने भन्दा पनि अन्याय सहने चाहिँ महापापी हो, यो भनाइ चाहिँ गौतम बुद्धको। Light of Asia.
Dharan समाज सामाजिक हल, चिल्ड्रेन पार्क, श्रम संस्कृति पार्क, कुम्भकर्ण क्षेत्र। अहिले हामी भर्खर भर्खरै हेरीटारमा थियौँ है। यहाँ चाहिँ एकदम हुस्सु लाग्ने चिसो थियो। अहिले यहाँ आइपुग्दा पुरा खलखली भइसक्यो। नानी, नानी को रहेछ? को हो नानी यहाँ? लडिन्छ त्यसरी होइन। ठ्याक्कै हर्क साम्पाङ सर जस्तै।
दाजु, हिँडेर जान्छु।
हिँडेर जानुहुन्छ? तपाईँको मैले किन्नु पनि पाइनँ होइन, नरिसाउनुहोस् है।
भोलि भोलि आउँछ।
ए हस्, हुन्छ हुन्छ हुन्छ।
ल दाजु, ल लाग्यो।
बिचरा